आफूभन्दा सिनियर दाईहरूले चाहिँ अब हाउसकिपिङ खोज्नुपर्छ, क्लिनिङ खोज्नुपर्छ भन्नुभयो। त्यही दिनै मलाई चाहिँ फर्किन मन थियो, तर घरबाट लिएको ऋण चाहिँ धेरै थियो। कमाउन विदेश जानुपर्छ भन्ने थियो। यहाँ पनि मैले तर ट्राई गरेँ, मैले धेरै इन्जिनियरिङ कलेजहरूमा पढाउन पाइन्छ कि भनेर ट्राई गरेँ, जब पाइन्छ कि भनेर ट्राई गरेँ, पाएन। आइटीमा चाहिँ नासामा काम गर्ने रहर थियो पहिलादेखि नै, त्यही भएर म विदेश गएको। खास अस्ट्रेलियामै काम पाउने धेरै गाह्रो थियो त्यो टाइममा। मैले दुबईको लागि चाहिँ काम पाएको थिएँ आइटीमा। मतलब 400वटा इन्टरभ्यूमा रिजेक्ट भइसकेपछि लास्ट अप्सनमा पाएपछि मैले दुबई चाहिँ क्यान्सल गरेँ। म एमआइटी कलेजमा IT support भएर काम गरेँ सुरुमा। अनि त्यहाँ सबै नेपालीहरू पढ्न आउने लगभग 60-70%। अनि सामान्य कुरा चाहिँ उनीहरूलाई सोध्यो भने पनि नआउने, जबकि मास्टर ग्रेजुएट स्टुडेन्ट हो। अनि त्यो दिनपछि मैले के सोचेँ भने अब यिनीहरूलाई चाहिँ डिग्री त एउटा आफ्नो पिआर भिजा प्रोसेसलाई चाहिन्छ नै, काममा जे हुन्छ हामी त्यही चाहिँ सिकायो भने मान्छेहरूले आइटीमा काम पाउँछ भन्ने लागेर मैले 2019 को डिसेम्बरमा मैले आफ्नै ट्रेनिङ सुरु गरेँ। टेक्नोलोजी यस्तो भइसक्यो, पहिला हामी 5वटा सहरमा थियो, अब सहरै नचाहिएला जस्तो भयो। म आफै नेपाल फर्केर यहीँबाट गर्न खोजिरहेको छु। द 100 भन्ने प्रोजेक्ट सुरु गरेँ। त्यो 100जना मिलेर चाहिँ नेपालमा हस्पिटल खोल्ने भनेर खास सुरु गरेको। सुरुमा त इन्ट्रेस्ट देखाउनु भयो, पैसा लाग्ने भएपछि अलिक कम भयो। अनि द 20sमा आयो, अनि 20जना आउँदाखेरि पनि त्यो प्रोजेक्ट सक्सेस भएन। त्यो क्रिकेट स्टेडियम चाहिँ खास IT college, hospital र क्रिकेट स्टेडियम मध्येको क्रिकेट स्टेडियम त्यसलाई पिकअप गरेको। पहिला 40 करोड प्लस जग्गाको पैसा हो, लगभग 55 करोडको प्रोजेक्ट थियो। अहिले महँगी धेरै, यो लगभग 70-75 करोडसम्म सकिन्छ। फ्युचर चाहिँ गर्न चाह्यो भने नेपालमा आइटीमा एकदमै राम्रो छ। मैले आज जति कमाइरहेको छु अनलाइन त हो, मेरो कम्प्युटरमा बसेर, मसँग केही पनि छैन, एउटा ल्यापटप छ। अहिले बिहान पनि क्लास पढाएर आएँ। यत्रो कमाइ स्टेडियम बनाएको पनि त्यही एउटा ल्यापटपले हो। भनेपछि फ्युचर एकदमै छ।
नमस्कार, टेकपाना टकमा तपाईलाई स्वागत छ। म अर्जुन पोखरेल। टेकपाना टकको आजको अङ्कमा हामी कुराकानी गर्दैछौँ विनोद कुँवरसँग। धेरैले यो नाम पक्कै सुनिसक्नुभयो होला। अस्ट्रेलियामा एक्स्ट्राटेक नामक प्रविधि कम्पनी सञ्चालन गरिरहनुभएका कुँवर पछिल्लो केही वर्षदेखि नेपालमा क्रिकेट स्टेडियमसँग पनि जोडिनु भएको छ। नेपालबाट एउटा सामान्य सपना लिएर अस्ट्रेलिया पुग्नुभएका उहाँले अहिले 33 भन्दा धेरै देशका विद्यार्थीलाई IT पढाउनुहुन्छ र यो क्षेत्रमा राम्रो सफलता प्राप्त गरिरहनु भएको छ। उहाँको ब्याकग्राउन्ड, उहाँले प्राप्त गरेको सफलता, नेपालमा आइटीको भविष्य लगायतका विविध विषयमा आज हामी विनोद कुँवरसँग कुराकानी गर्छौँ। विनोदजी, स्वागत छ तपाईँलाई।
धन्यवाद।
पछिल्लो लामै समय नेपालमा बस्नुभयो, बिचमा तपाईँ अस्ट्रेलियामै हुनुहुन्थ्यो। समय चाहिँ IT पर्सनलाई त खासै मिल्दैन भनिन्छ, यो बिचमा समय मिलाउनु भएछ।
होइन, यस्तो भयो, अहिले त अब यो आइटीकै भएको हुनाले गर्दा म अस्ट्रेलिया हुनु र यहाँ हुनुमा खासै फरक छैन। अहिले पनि म यहीँदेखि क्लासहरू लिने, ट्रेनिङहरू गराउने काम गरिरहन्छु। अब जमानै आइटीको हो, त्यही भएर कन्ट्रीले लोकेसनले चाहिँ अब म्याटर गर्दैन। त्यो चाहिँ अहिले मैले म्यानेज गरेको छु।
अब तपाईँ हामी त भौगोलिक हिसाबले पनि अलिकति नजिक थियौँ र तपाईँ हाम्रो त चिनजान थियो नै। खास तपाईँलाई चिनाएको भनेको त पछिको जुन एक्स्ट्राटेक क्रिकेट मैदान थियो, निजी क्षेत्रबाट पहिलोपटक फ्लड लाइट सहितको मैदान बन्ने भनेपछि एकाएक भयो। तर तपाईँले आफ्नो व्यक्तित्व, आफ्नो सफलता त भित्रभित्र प्राप्त गरिरहनु भएको थियो। अस्ट्रेलियामा तपाईँको IT उद्यम छ। अलिकति ब्याकग्राउन्डबाट सुरु गरौँ न कुराकानी। तपाईँको पढाइको ब्याकग्राउन्ड, पारिवारिक ब्याकग्राउन्ड, कसरी पुग्नुभयो अस्ट्रेलिया?
म एसएलसी मैले गुल्मीदेखि दिएँ, त्यसपछि +2 पनि गुल्मीदेखि, अनि इन्जिनियरिङ पढेको मेरो पहिलादेखि नै engineering, electronics and telecommunication engineering गरेँ मैले पोखरा युनिभर्सिटीको रूपन्देहीबाट। अनि मास्टर पढ्न चाहिँ म master of information technology major in नेटवर्किङमा चाहिँ सिक्किम युनिभर्सिटीमा गएँ अस्ट्रेलिया। त्यहाँबाट मास्टर गरेँ। अनि ग्रेजुएट भइसकेपछि मैले आइटीको धेरै ट्रेनिङहरू लिएँ। मैले स्पेसल्ली आइटीलाई थाहा हुने भनेको सिसिएनए, सिसिएनपी, सिसिआई, किनभने थोरै नेपालीहरूले गर्ने त्यो लेभलको, अनि साइबर सेक्युरिटी अनि क्लाउडमा अहिले मैले चाहिँ पढाउने र काम गर्ने अफिसहरू पनि प्रायः जसो नेटवर्क एन्ड साइबर सेक्युरिटीकै हो। र मेरो बिसाइड चाहिँ क्रिकेटको हेर्ने हो भने म पहिला नै अस्ट्रेलियामा पनि आइटीको एक्सपर्टिज भनेरै जे होस् चिन्थेँ, र अहिले पनि मेरो खास दक्षता हेर्ने हो भने चाहिँ साइबर सेक्युरिटी र नेटवर्किङै हो।
यसको मतलब जुन तपाईँले पढ्नु भएको थियो, जुन अब बाटो समाउँछु भनेर लाग्नु भएको थियो, यही क्षेत्र नै हेरेर समाउनु भएको थियो कि बिचमा गएपछि मोडिएको थियो?
थिएन, ब्याचलर गर्ने बेलासम्म त इलेक्ट्रोनिक्स एन्ड टेलिकम्युनिकेसन इन्जिनियरिङ भयो, थोरै पार्ट त मिल्छ नेटवर्किङसँग। त्यसो मास्टरमा जुन अस्ट्रेलिया गएँ त्यति बेला चाहिँ फेरि प्योरली आइटीमा गयो।
अस्ट्रेलिया चाहिँ किन जानुभयो त?
अब त्यो त्यति बेला यही नै गर्नको लागि भन्दा पनि अब कमाउन विदेश जानुपर्छ भन्ने थियो। यहाँ पनि मैले तर ट्राई गरेँ, मैले धेरै इन्जिनियरिङ कलेजहरूमा पढाउन पाइन्छ कि भनेर ट्राई गरेँ, जब पाइन्छ कि भनेर ट्राई गरेँ, पाएन। लोकसेवा चाहिँ लडिनँ म, नत्र विदेशै जान्छु भनेर। मलाई चाहिँ एकचोटि जानुपर्छ, देख्नुपर्छ, टेक्नोलोजी सिक्नुपर्छ भन्ने मेरो एमै पहिलादेखि नै आइटीमा चाहिँ नासामा काम गर्ने रहर थियो पहिलादेखि नै।
मेरो आफ्नो क्षेत्रमा पनि हेऱ्यो भने टेलिकम्युनिकेसन्स, नेटवर्किङ यो गर्दाखेरि चाहिँ यही क्षेत्रमै म खत्रै बन्छु भन्ने चाहिँ थियो। त्यही भएरै म विदेश गएको खास, अरू चिजहरू पछि जोडिएका हुन्। खास चाहिँ मेरो ब्याकग्राउन्डै IT हो।
अस्ट्रेलियामा जाँदा बित्तिकै तपाईँले रोजे जस्तो सजिलो भयो कि सुरुमा त्यहाँ जाँदाखेरि तपाईँलाई गाह्रो सङ्घर्ष गर्नुपर्ने?
यस्तो छ, अब हामी IT specially engineering यहाँ पढाइ मोस्टली थ्योरिटिकल फोकस हुन्छ, प्र्याक्टिकल्ली काममा गएर यही गर्ने भन्ने चिज चाहिँ यहाँ पनि सिकिएन, खासै सिकिएन। अस्ट्रेलिया इभन युनिभर्सिटीमा गएर पनि सिकिएन। सायद कि त अब टप 10 युनिभर्सिटीहरूमा चाहिँ राम्रो पढाइ हुन्छ भन्छन्, हामीले त्यो अवसर पाइएन। एभरेज कलेजहरूमा पनि काममा जे हुन्छ त्यो पढाइ चाहिँ हुँदैन, एकदमै ग्याप छ, बिग ग्याप छ। त्यही भएर त्यो ग्याप चाहिँ कलेज युनिभर्सिटीले फुलफिल गर्दैन। मेरो पनि नगर्दाखेरि मैले इन्जिनियरिङ गरेको मान्छे हाउसकिपिङ क्लिनिङ काम गरेँ, पुरै गयो, चेन्जै भयो। मैले 3 वर्ष चाहिँ 3.5 वर्ष यस्तो काम गरेँ। अनि त्यसपछि चाहिँ अब चाहिँ आफ्नै फिल्डमा काम गर्नुपर्छ भनेपछि मैले ग्लोबल सर्टिफिकेसनहरू लिएँ। त्यसपछि चाहिँ अलि सजिलो भयो, तर 3.5 वर्ष 4 वर्षको अवधि अस्ट्रेलियामा चाहिँ निकै टफ थियो।
त्यो टफ भएको अवस्थामा तपाईँ जुन फिल्डमा पढ्नु भएको थियो, जुन फिल्डमा काम गर्छु भन्ने लक्ष्य थियो, त्यो अनुसारको काम नपाउँदा जुन हाउस किपिङको कामहरू गरेँ भन्नुभयो, त्यो बेला चाहिँ होइन नेपालै जान्छु, यो त मैले सोचे जस्तो विदेश रहेनछ भन्ने लाग्यो कि लागेन?
थिएन। त्यो त एकदमै अहिले पनि धेरै, अहिले त अलिकति नेपालीहरू धेरै भएर त्यो मेन्टालिटी अलिक कम आउँछ। पहिला पहिला त नेपालीहरू पनि कम हुन्थ्यो, चिनेको मान्छे पनि नहुने। यहाँबाट इन्जिनियरिङ गरेको मान्छे युएसको लागि ट्राई गरेको थियो, 3-4 पटक रिजेक्ट गएपछि म गएँ। मलाई लाग्थ्यो कि त्यहाँ कम्तीमा इन्जिनियरिङको काम पाउँछ भन्ने, तर आफूभन्दा सिनियर दाईहरूले चाहिँ अब हाउसकिपिङ खोज्नुपर्छ, क्लिनिङ खोज्नुपर्छ भन्नुभयो। त्यही दिनै मलाई चाहिँ फर्किन मन थियो, तर घरबाट लिएको ऋण चाहिँ धेरै थियो, ऋण तिरेर फर्किनुपर्छ भन्ने भयो। पछि अस्ट्रेलियामा काम पाउने धेरै गाह्रो थियो त्यो टाइममा। मैले दुबईको लागि चाहिँ काम पाएको थिएँ आइटीमा, अनि दुबईको भिजा पनि लगभग आएको थियो। अनि मैले फेरि लास्ट मतलब 400वटा इन्टरभ्यूमा रिजेक्ट भइसकेपछि दुबईको लगभग भिजा आउने बेलामा चाहिँ फेरि अस्ट्रेलियामा लास्ट जब लास्ट अप्सनमा पाएपछि मैले दुबई चाहिँ क्यान्सल गरेँ।
धेरै नै बोर अथवा धेरै नै दिक्क लाग्यो होला। 400वटा रिजेक्ट हुनु भनेको त कुनै पनि मान्छेलाई सहन गाह्रो हुन्छ नि है। जस्तो केही दर्जन त मान्छेले फेस गर्ला, तर 400 भन्ने त निकै ठुलो हो नि त।
400 भन्दा पनि धेरै होला। मैले 2 वर्ष ट्राई गरेर अनि 2 वर्षपछि 4 महिना चाहिँ फेरि सबै काम छोडेर, भनेको 2 वर्षमा 400-500 रिजेक्ट चाहिँ नर्मलै हो। तर मलाई चाहिँ पहिलादेखि नै म यहाँ पनि नेपालमा हामी हेलिकप्टर पनि बनाउने प्रयास गऱ्यौँ, अलिअलि ट्राई पनि गऱ्यौँ यहाँ इन्जिनियरिङ गर्दा। मलाई पहिलादेखि नै केही चाहिँ बन्नुपर्छ भन्ने थियो, टेक्नोलोजीमा खत्रै बन्छु भन्ने चाहिँ थियो, तर अब भने जस्तो भएन। त्यही भएर रिजेक्सन चाहिँ एकदमै धेरै आयो। तर मलाई चाहिँ के कुराले मोटिभेट गर्थ्यो भने कुनै न कुनै दिन चाहिँ एउटा व्यक्तिले पनि फुल कन्ट्रोल गर्न सक्छ इन्टायर अर्गनाइजेसन कन्ट्रीको। र मलाई पहिला पनि अहिले पनि लाग्ने के हो भने एउटा व्यक्तिले एउटा कमान्डबाट चाहिँ होल कन्ट्री कन्ट्रोल गर्न सक्ने त्यो टेक्नोलोजी बनोस् र बनिरहेको छ, त्यस्तोको चाहिँ म हेड बन्न पाऊँ भन्ने पहिले नै थियो र अहिले पनि त्यही छ। त्यो भएर मलाई चाहिँ रिजेक्सनले फ्रस्ट्रेसन त भयो, फ्रस्ट्रेसन धेरै भयो, ऋण लिएर खाइयो, धेरै चिज असर त गर्यो, तर अल्टिमेटली चाहिँ विन चाहिँ भयो।
त्यो टर्निङ पोइन्टको कुरा गरौँ न, जुन तपाईँलाई 400-500वटा एप्लिकेसनहरू रिजेक्ट भएको थिए, दुबईको भिसा लागेको थियो, अब म अस्ट्रेलिया बस्दिनँ भनेर ठ्याक्कै कहाँनिर टर्निङ पोइन्ट भएर तपाईँ त्यहाँ हामी जम्नुभयो भन्छौँ नि हाम्रो भाषामा, त्यहाँ जम्न सक्नु।
अब यस्तो भयो, मेन चाहिँ त्यहाँ त पाएन सुरुमा। अनि दुबईमा मैले हाउसकिपिङ गर्ने बेलामा चाहिँ सिसिआई गरेको दुबईबाट अस्ट्रेलिया ट्रेनिङको लागि आएको रहेछ। म त्यति बेला सिसिएनपी भन्ने गरेको थिएँ, जो सेकेन्ड लेयरको अलिक टप लेभलकै सर्टिफिकेसन। अनि उसले चाहिँ त्यो किताबहरू राखेको थियो होटेलमा, अनि मैले त्यही देखेपछि म क्लिनिङ गर्थेँ त्यहाँ। अनि त्यसलाई चाहिँ मैले नोटमा लेखेर म यस्तो गरेको, यहाँ काम नपाएर म एकदम खोजिरहेको छु, यदि तेरो युएईमा चाहिँ त्यस्तो छ भने मलाई कन्ट्याक्ट गर्नु भनेपछि उसले युएई गएर त्यही नम्बर छोडिदिएको थियो। अनि उताबाट कन्ट्याक्ट गरेर इन्टरभ्यू उहीँबाट लिएको थियो। अनि यता पायो। त्यसपछि सबभन्दा धेरै चाहिँ टर्निङ पोइन्ट भनेको म एमआइटी कलेजमा IT support भएर काम गरेँ सुरुमा। अनि त्यहाँ सबै नेपालीहरू पढ्न आउने लगभग 60-70%। उनीहरू चाहिँ म अलिअलि गोरो गोरो थिएँ, यो नेपाली होइन होला भन्थ्यो। नेपाली आइटीमा काम गर्ने भने एकदमै रेयरै हुन्थ्यो। अनि उनीहरूले लाई नै सरप्राइज भयो, मलाई पनि सरप्राइज भयो। अनि सामान्य कुरा चाहिँ उनीहरूलाई सोध्यो भने पनि नआउने, जबकि मास्टर ग्रेजुएट स्टुडेन्ट हो। अनि त्यो दिनपछि मैले के सोचेँ भने अब यिनीहरूलाई चाहिँ डिग्री त एउटा आफ्नो पिआर भिजा प्रोसेसलाई चाहिन्छ नै, तर जब मार्केटको लागि चाहिँ अब भोकेसनल ट्रेनिङको आवश्यकता छ। काममा जे हुन्छ हामी त्यही चाहिँ सिकायो भने मान्छेहरूले आइटीमा काम पाउँछ भन्ने लागेर मैले 2019 डिसेम्बरमा मैले आफ्नै ट्रेनिङ सुरु गरेँ। अनि 3जना चिनेको भाइहरूलाई लिएर जम्मा गरेर अनि उनीहरूले काम पाएपछि सोसियल मिडियामा जुन दिन राखेँ त्यसपछि चाहिँ फर्किनु परेन।
त्यो नाम चाहिँ कसरी जुराउनु भयो एक्स्ट्राटेक भन्ने? अहिले त अब धेरैको मनमा बसिसकेको।
पहिला पनि त्यही हो, मलाई अलिक खतरै लाग्यो, अलिक युनिक युनिक अलिक एक्स्ट्रा नै गर्न मन लाग्ने। अनि त्यही भएर त्यति बेला चाहिँ गुगलमा सर्च गरेर धेरै नामहरूमध्ये मैले चाहिँ एक्स्ट्राटेक पाएको थिएँ। त्यसैले नै आजसम्म यहाँसम्म ल्याएँ।
जुन तपाईँले त्यो 3जना भाइहरूलाई ट्रेनिङ दिएपछि सामाजिक सञ्जालमा राखेर खुसी भएर त्यहीँबाट मोडियो भन्नुभयो, त्यसपछि चाहिँ एक्स्ट्राटेकमा तपाईँले जुन अनुमान गर्नुभएको थियो अब चाहिँ मैले यो भोकेसनल ट्रेनिङ दिन्छु, विद्यार्थीहरूमा जुन पढाइ र जबको लागि चाहिने सिपको जुन ग्याप छ त्यो ग्याप पुरा गर्छु भन्नुभयो। सुरु सुरुमा चाहिँ हुरुरु विद्यार्थीहरू आए, तपाईँले सोचे जस्तो थियो कि ओहो यो पनि गलत क्षेत्रमा हात हाल्ने भन्नुभयो?
थिएन, होइन, त्यति बेला कस्तो थियो भने मेरो एमै यति ठुलो बन्छु भन्ने चाहिँ थिएन। जे होस् कम्तीमा खाना बस्न अलिअलि पैसा घर पठाउनलाई पुग्ला भन्ने मात्रै थियो। यो लेभलमा कम्पनी जान्छ भन्ने चाहिँ मेरो सपनामा पनि थिएन। त्यही भएर एकजनाको काम पायो, तिनजनामध्ये एकजनाले काम पाएपछि अनि हालेपछि 8जनाको टोली आयो, 7जनाले काम पायो। अनि कोभिड ठ्याक्कै सुरु भयो। हामीलाई चाहिँ कोभिड एकदमै बेस्ट किन भयो भने वर्किङ फ्रम होम सुरु भयो। त्यति बेला आइटीको अस्ट्रेलिया त्यति प्रिपेयर भएको थिएन कि यस्तो कन्डिसन आउला भनेर। अनि हामीले जसलाई पढायो त्यसले लगभग लगभग काम पायो। त्यसपछि त सरप्राइजै भयो कि मैले पनि नदेखेको ड्रिम चाहिँ आफैले आयो। त्यही भएर कोभिड चाहिँ हामीलाई सबभन्दा ठुलो एचिभमेन्ट हो।
अब म त त्यति धेरै आइटीको टेक्निकल कुराहरू चाहिँ जान्दिनँ, तर तपाईँको कम्पनीबाट दिने जुन सेवाहरू छ तपाईँले के के सिकाउनुहुन्छ जुन IT पढिरहेका विद्यार्थीले सुन्दा ठ्याक्कै बुझ्न सक्नुहोस्?
सामान्य भाषामा भन्दाखेरि ग्रेजुएट डिग्री गरेको ब्याचलर मास्टर हुनसक्छ, पढ्छु भने त डिप्लोमा गरेकोले पनि पढ्न पाउँछ। तर तिनीहरूलाई चाहिँ नेटवर्किङ होइन, साइबर सेक्युरिटी, साइबर सेक्युरिटीमा पनि थुप्रै सेक्टरहरू हुन्छ, नेटवर्किङमा पनि सेक्टर हुन्छ, आइटीमा डेटा एनालिटिक्स भन्ने हुन्छ, एआई आएको छ अहिले, एआई पनि दिन्छौँ हामी। अनि डिजिटल मार्केटिङदेखि लिएर यस्तो चाहिँ आइटीका धेरै र सिभिल इन्जिनियरिङ, कम्युनिटी सर्भिसहरू यस्तो चाहिँ जो मार्केटमा अहिले सबभन्दा बढी डिमान्ड छ त्यस्तो चिजहरू चाहिँ हामी मार्केटमा आउँदा बित्तिकै फेरि हाम्रो चाहिँ कस्तो हुन्छ, करिकुलम हामी आफै डिजाइन गर्नुपर्छ। कलेज युनिभर्सिटीको करिकुलम एकचोटि डिजाइन गरेपछि 4-5 वर्ष चल्छ, हाम्रो चाहिँ एकचोटिको 3 महिना पनि चल्दैन। मार्केटमा जे आयो त्यो कुरा हामीले इमिडिएटली सिकाउँछौँ र हाम्रो स्टुडेन्टले काममा जे गर्छ उनीहरूलाई हामीले काममा पठाइसकेपछि उनीहरूले यहाँ यो चिज चाहिँ सिकाउँदा काम गर्नुपर्छ भनेपछि त्यसलाई फेरि उतिखेर इन्टिग्रेट गर्छौँ। त्यो भएको कारणले गर्दा यो सक्सेसफुल पनि भयो र विद्यार्थीहरू आउनुको रिजन र विद्यार्थीलाई काम लाग्नुको रिजन पनि यो हो।
अस्ट्रेलियाको कुनै एउटा सहरमा मात्रै छ कि तपाईँहरूको सेवा विभिन्न सहरमा?
हाम्रो अब अहिले चाहिँ टेक्नोलोजी यस्तो भइसक्यो, पहिला हामी 5वटा सहरमा थियो, अब सहरै नचाहिएला जस्तो भयो। म आफै नेपाल फर्केर यहीँबाट गर्न खोजिरहेको छु र बाहिरमा बसेका स्टुडेन्टहरूलाई अब यहाँ बोलाएर यहीँबाट काम गर्न खोजिरहेको छु। किनभने अब एभ्रिथिङ वर्किङ फ्रम होम हुनु भनेको अफिस चाहिँदैन, अब आइटीको लागि अफिस चाहिँदैन। त्यही भएर अब हरेक सिटीमा विस्तार गर्नुभन्दा बरु एउटा एक ठाउँ बसेर हरेक सिटीलाई कन्ट्रीलाई सेवा दिन सकिन्छ। अहिले त्यस्तै गरेर हामी लगभग 33वटा कन्ट्रीबाट स्टुडेन्टहरू छ। Not only the अब ट्रेनिङ हामी सर्भिस पनि दिन खोजिरहेछौँ, अलिकति भिन्न तरिकाले गर्न खोजिरहेको छ। त्यही भएर अब विस्तार अहिले त छन हाम्रो 5वटा सहरमा छ, तर विस्तार गर्नुपर्ने आवश्यकता मैले देख्दिनँ, बरु अनलाइनको थ्रु चाहिँ ग्लोबललाई गराउन सकिन्छ।
2019मा सुरु गर्नुभएको कम्पनीबाट अहिलेसम्म कति जति विद्यार्थीले सेवा लिए अथवा कति जति विद्यार्थीले पढे?
एभरेजमा हेऱ्यो भने एक्ज्याक्टली डाटा त सिस्टममा हेर्नुपर्छ, हामीसँग लगभग लगभग 2400-2500 जना हजार सयजना छ अस्ट्रेलियाको मात्रै, अस्ट्रेलिया बाहिरको लगभग 1000 होला। त्यसमध्ये लगभग 80%ले चाहिँ आफ्नो फिल्डमा काम पाए।
ए भनेको त्यो जब पाउने रेसियो 80%।
पर्सेन्ट। कोभिडको बेला त 95-97 नै थियो। त्यो चाहिँ भिजा गभर्मेन्टको पोलिसीले पनि म्याटर गर्छ। स्टुडेन्टहरूको भिजा चाहिँ स्टेबल भएन भने यताबाट हामीले राम्रो पढाए पनि काम पाउँदैन। भिजा चाहिँ मेन रोल खेल्छ। त्यही भएर सस्टेनेबल हुनको लागि चाहिँ राम्रो एउटा भिजा चाहिन्छ। पर्मानेन्ट भिजा भएको मान्छेलाई हामीसँग पढ्यो भने ल ल काम पाउँछ।
यो फीको कुरा गर्दाखेरि अब तपाईँले भनेको सङ्ख्या त्यति ठुलो त होइन सङ्ख्यात्मक हिसाबले होइन, कतिको महँगो फी तिर्नुपर्छ? हुन त अब जब पाउने रेसियो नै 80%भन्दा माथि छ भनेपछि पक्कै पनि खर्च गर्न चाहन्छन् होला, कतिको महँगो हुन्छ यस्तो पढाइहरू?
त्यसमा त यस्तो हुन्छ, अब उनीहरूले जागिर खाने भनेको 60-70 हजार डलर वर्षको हो भने हामीलाई 3000-3500 डलर चाहिँ ठुलो होइन, तर स्टुडेन्टमा आफैमा हो। त्यही भएर हामी इन्स्टलेसन गराएको। अहिले हामीले लिएको फेरि नीति के हो भने हरेक कन्ट्रीको इन्कम अनुसार, जस्तै त्यही कोर्स चाहिँ अस्ट्रेलिया बस्नेले 2,50,000मा पढ्छ, त्यही कोर्स अमेरिका बस्नेले फेरि 2,70,000मा पढ्छ, त्यही कोर्स एउटै ग्रुपमा बसेर नेपालबाट 35,000मा पढ्न पाइन्छ। हरेक कन्ट्रीको चाहिँ आफ्नो इन्कम अनुसार चाहिँ हामीले फीहरू निर्धारण गरेका छौँ। कोही तिर्न सक्दैन भने हामी यसै पनि पढाइदिएका छौँ। त्यो not only the training, यो ग्लोबल चेन्ज लिन खोजेको मैले चाहिँ कि नेपालीहरूले पनि राम्रो राम्रो ठाउँमा काम गर्छन्, टेक्नोलोजीमा माथि जाउन् भनेर फाइनेन्सियल भन्दा पनि मोर फोकस चाहिँ कम्युनिटी चेन्ज हो। त्यही भएर जो कहिले पनि लिन सक्छ र कसैको फाइनेन्सियल स्थिति हार्ड छ भने हामी 50% डिस्काउन्ट, कहिलेकाहीँ 100% डिस्काउन्ट पनि पढाइदिन्छौँ।
तपाईँको कम्पनीलाई त्यहाँको स्थानीय अथोरिटी अथवा सम्बन्धित निकायले रिकग्नाइज गर्ने कुराहरूको बारेमा पनि भनिदिनुहोस् न अलिकति।
यस्तो हुन्छ, भोकेसनल ट्रेनिङ चाहिँ त्यस्तो क्राई कोर्स यस्तो गभर्मेन्टमा एप्लिकेसन लिनु पर्दैन, यो ट्युसन सेन्टर जस्तो हो। त्यसमा चाहिँ हामीले एज अ बिजनेसको रूपमा त गभर्मेन्टमा दर्ता गर्नु पऱ्यो, काम गरेको कुरा सबै गर्नु पऱ्यो, ट्याक्सहरू सबै तिर्नु पऱ्यो, तर कोर्स डिजाइन चाहिँ गभर्मेन्टले गर्दैन, हामी आफै नै डिजाइन गर्ने हो। यो चाहिँ कस्तो हो भन्दाखेरि हामीसँग ट्युसन पढे जस्तो हो होइन। खास गर्ने हामी एकदमै ठुलो भएर कलेज भन्दा पनि ठुलो भएको कारणले गर्दा मान्छेहरूले यो चाहिँ एकदमै कलेजै होला भन्छ, तर not a college, यो चाहिँ एउटा भोकेसनल ट्रेनिङ हो। यहाँ पढ्ने, काम सिक्ने अनि काममा जाने हो।
विनोदजी अघि एउटा इन्ट्रेस्टिङ कुरा गर्नुभएको थियो, अब देशमा खासै केही हुन सक्दैन होला भनेर मान्छेहरू विदेश गएको गएछन्, विशेष गरी यो IT पढ्नेहरू र अलिकति व्यवहारिक जुन अहिले व्यवहारिक शिक्षा भन्छौँ त्यो शिक्षा लिनेहरू त के गर्ने भन्दा विदेश जाने नै भन्छन्। अघि तपाईँले एउटा कुरा के भन्नुभएको थियो भन्दा म त नेपालै फर्केर यहीँबाट केही गरौँ कि उता विदेशमा पढिरहेका मान्छेलाई पनि बोलाएर भन्दै हुनुहुन्थ्यो। यो सम्भावनाको क्षेत्रहरू के के देख्नु भएको छ तपाईँले नेपालमा? के को ग्याप छ र हामी विदेश धकेलिरहेका छौँ त्यो खालका युवाहरूलाई?
यस्तो दुईवटा कुरा एकदमै अहिले एउटा ट्रेन्ड हो, ट्रेन्डलाई रोक्नु पनि हुँदैन। धेरै युवाहरू चाहिँ एकचोटि विदेश जान चाहन्छ, जान चाहनेहरूलाई रोक्नु किन हुँदैन भने उसले देख्छ, देख्न चाहोस् र कहिले पनि कसैको प्रोग्रेसमा बाधा राख्नु हुँदैन। यदि बच्चा बच्ची जान चाहन्छ, उसलाई रहर छ भने हामीले रोक्नु हुँदैन। तर नेपालको केसमा हेऱ्यो भने जस्तै अरू प्रोग्रामिङ कम्पनीहरू नेपालको हेऱ्यो भने टप धेरै वर्ल्ड वाइड टपमै पर्छ। साइबर सेक्युरिटीमा पनि तपाईँको ऱ्याङ्किङ हेर्नुभयो भने यहाँको ह्याकरहरू राम्रैमा पर्छ। हुन त हाइब्रिड छ, खै भन्दाखेरि ब्लेमिङ के गर्छ भने चाइनिज ह्याकरहरू नेपालमा छिर्यो भन्छ, तर कन्ट्री वाइज हेर्ने हो भने नेपालको ह्याकर चाहिँ वर्ल्डमै लिस्टेडमा पर्छ। त्यो भनेको जस्तै अडिटिङ गर्ने, पेन टेस्टिङ भन्छ, त्यो बाहिरको कम्पनीहरूको अडिटिङ गर्ने, कहाँ विकनेस छ त्यस्तो चिजहरूको लागि चाहिँ उनीहरूले सस्तोमा यता पठाउँछ। र प्रोग्रामिङको त एप्लिकेसन्सको त नेपाल धेरै टपमा पर्छ। दुईवटा एरियामा त नेपाल धेरै माथि छ र यहीँ पनि मेरो साथीहरूले 3 लाख 4 लाखको स्यालेरी खाइरहेछ। विदेश गएर 3 लाख 4 लाख त कमाइँदैन, जे गरे पनि कमाइँदैन, सेभिङ हुँदैन। त्यही भएर यहाँ सबैभन्दा राम्रो के अर्थमा छ भने आउटसोर्सिङ चाहिँ अहिले संसारभरि भयो। आउटसोर्सिङमा नेपाल, इन्डिया यिनीहरू चाहिँ सस्तोमा पर्छ। त्यही भएर उता एउटा स्टाफको, नर्मल स्टाफको पनि स्यालेरी चाहिँ 70-80 लाख त पर इयर दिनु पर्यो। यहाँ 4 लाख दियो भने 48 लाखमा आयो। ल यताको एक्सपर्टिज उताको नर्मल मान्छे बराबर हुन्छ। त्यही भएर मान्छेहरू चाहिँ आउटसोर्सिङ गर्छ। नेपालको कन्टेक्स्टमा चाहिँ प्रोग्रामिङ, साइबर सेक्युरिटी, अब बिस्तारै गभर्मेन्टले पनि डाटा एनालिटिक्स, यी क्षेत्रमा त विदेशभन्दा पनि नेपाल राम्रो छ। त्यस्तो सेक्टर सेलेक्ट गर्नु पऱ्यो जसले चाहिँ IT गर्न खोजिरहनु भएको छ, त्यो चाहिँ विदेशभन्दा चाहिँ नेपाल राम्रो छ। र म आफै चाहिँ अब यो ट्रेनिङ त मैले अहिले यहीँबाट पनि दिन सक्दो रहेछु। ग्लोबल्ली दिएको ट्रेनिङलाई मैले एकचोटि देश फर्का अभियान अन्तर्गत चाहिँ उहाँ काम गरेका मान्छेहरू चाहिँ यहाँ फिर्ता गर्ने अनि 1.5 लाख 2 लाख चाहिँ स्यालेरी दिने, उनीहरू यहीँ बसेर पढाउँछ। यहीँ बसेर पढायो भने के हुन्छ, अहिले अमेरिकामा लिएको 2,70,000 घटाएर भरे 1,50,000 गरायो भने स्टुडेन्ट पनि ग्लोबल्ली आउने भयो। अर्को कुरा ती मान्छेहरू यहाँ रोजगारी पाउने भएर यहाँ पनि टेक्नोलोजीको लागि चाहिँ हामीले काम गर्न सकियो। त्यही भएर नेपालमा चाहिँ टेक्नोलोजीमा सबैभन्दा अपर्च्युनिटी भएकै देश भन्छु।
भनेको केही समयपछि हामी विनोद कुमारलाई नेपालबाट पनि सेवा दिइरहेको, आइटीको क्षेत्रमा सेवा दिइरहेको रूपमा
बढीमा 1.5 वर्षपछि त्यतिमा म सुरु गर्छु।
भनेको त्यो खालको प्लान तपाईँको माइन्ड मेकअप मात्र होइन कि प्लान पनि भयो। यो हाम्रो जुन आइटीको पढाइ छ यहाँ, अघि तपाईँले जुन अस्ट्रेलियामा तपाईँको उद्यमको सुरुवात नै जुन कलेजले दिने शिक्षा र व्यवहारिक शिक्षाबिचको ग्याप भन्नुहुन्थ्यो, हामी कहाँ भएको ग्याप चाहिँ कतिको देख्नुहुन्छ तपाईँ?
एकदमै धेरै छ यहाँ, अझ धेरै छ। त्यहाँ बरु चाहिँ टास्कहरू दिने काम हुन्छ। यहाँ चाहिँ म त अझ भन्छु यो इन्जिनियरिङ कलेजदेखि लिएर यी सबै चिजहरूमा चाहिँ करिकुलमै चेन्ज गर्नुपर्छ। किनकि थ्योरेटिकल चिजले अब केही पनि काम, जस्तै पहिला पिएचडी गर्न जाने मान्छेहरूको लर्को एकदमै धेरै हुन्थ्यो र एकदमै भ्यालु हुन्थ्यो। अहिले पिएचडी गर्ने मान्छेहरूभन्दा को टेक्निकल मान्छेहरू धेरै पावरफुल भए, किनभने भोकेसनल ट्रेनिङ भयो। अब अहिले धेरै ह्याकरहरू हेऱ्यो भने पढेको हुँदैन, थोरै पढ्छ। उनीहरू चाहिँ धेरै ट्राई गर्छ, ट्राई गर्दा नयाँ चिज थाहा पाउँछ। एउटा प्रिन्सिपलमा बसेर पहिलाको जस्तो चाहिँ अहिले पिएचडी गर्ने अनि पढेर चाहिँ खतरा हुने भन्ने छैन। अहिले चाहिँ प्र्याक्टिकली भोकेसनल ट्रेनिङ हुनु पऱ्यो। त्यस्तो केसमा चाहिँ नेपालमा धेरै पछाडि छौँ हामी। र अर्को कुरा के हो भने वर्ल्ड कहाँ गइरहेछ, हामी कहाँ छौँ, हाम्रो कोर्स कहिले डिजाइन गरेको र वर्ल्ड कहाँ छ भन्ने चिज चाहिँ बिग ग्याप छ। त्यही ग्यापलाई फुलफिल गर्नको लागि म आउनु खोजेको एउटा सेक्टर पनि त्यही हो। हुन त धेरै कलेजहरूले गरिरहेको, जस्तै केही केही कलेजहरू छ जुन अमेरिकन बेस्ड कम्पनीको आधारमा यहाँ पनि चलाइरहेछ, अहिले अरूले पनि सुरु गरेको छ, मैले धेरै देखिरहेको छु। त्यस्तो कलेजहरू आयो भने यहाँ पढेको मान्छेले संसारको काम गर्न सकोस्, र त्यस्तो ग्याप भएन भने त यी कलेजहरूले धेरै राम्रो उत्पादन गर्न सक्छ। अहिले चाहिँ बिग ग्याप छ त्यो।
यो गभर्मेन्टको पोलिसीको पनि कुरा आउँछ। कुनै पनि व्यक्ति या संस्था अगाडि बढ्नलाई ऊ आफैले मात्र चाहेर हुँदैन, पोलिसीले सहजीकरण गरिदिनुपर्छ। यसो हेर्दाखेरि हाम्रो पोलिसी बाहिरबाट हेर्दा सर्फेसली ठिक छैन ठिक छैन मात्रै भन्छौँ कि खास ठिक छैन कि तर पोलिसी ठिक छ, व्यक्तिले गर्न नचाहेको के देख्नुहुन्छ तपाईँले?
होइन, यस्तो हामी चाहिँ धेरै एक्सक्युजेस बढी बनाउँछौँ होइन। हाम्रो मेरो पनि बानी त्यही हो। म पनि यहीँ इन्जिनियरिङ पढेको मान्छे, सामान्य काम गर्नु हुँदैन भनेर विदेश गएको, विदेशमा गएर सामान्य काम गर्न मिल्यो। यहाँ हामीलाई त्यो अक्वर्ड लाग्छ, हामी त्यो मान्दैनौँ। तर यहाँ गभर्मेन्टले गर्ने, विदेशमा गभर्मेन्टले खास केही गर्दैन, फेसिलिटेट गरिदिने मात्रै हो। यहाँ पनि कसैले गर्न चाहन्छ भने गभर्मेन्टले त के नै गर्ने हो र, केही कुरा गर्नमा अवरोध नदिने त हो। प्रायः जसो गभर्मेन्टले अवरोध गर्यो भने त हामी कम सुन्छौँ। अब हामी नै आफूले इनिसिएट गरेर सुरु गरेर, जस्तै मैले जस्तो ट्रेनिङ सुरु गर्नको लागि त गभर्मेन्ट चाहिँदैन होइन। म जस्तो थुप्रैले यस्तो ट्रेनिङ सुरु गऱ्यो भने गभर्मेन्टको कुनै पोलिसी मिलेन, सरकारले तिर्नुपर्ने ट्याक्स तिर्ने हो, यो त ट्युसन सेन्टर हो र सिप सिकाउने हो। त्यही भएर गभर्मेन्टलाई दोष दिएर हामी उम्किन खोजेर चाहिँ त्यो हुँदैन होइन। दोष आफूले सुरु गर्नुपर्छ, राम्रो काम गर्नुपर्छ। राम्रो काम गरेपछि गभर्मेन्टले जहिले पनि फेसिलिटेट गर्छ। पहिला पोजिटिभ भएर आउनु पऱ्यो। डेफिनेटली हरेक कन्ट्रीको आफ्नै पोलिसी हुन्छ, त्यो सरकारले तिर्नुपर्ने, रजिस्टर गर्नुपर्ने प्रोसेसमा त जानु पऱ्यो। तर गभर्मेन्टले बाधा त अहिलेसम्म राख्छ जस्तो लाग्दैन र मैले त्यो सुनेको पनि छैन त्यस्तो कुराहरूमा।
अब त्यो तपाईँको यो आइटीको कुरापछि धेरै लामो समय त छैन हामीसँग, अलिकति यो क्रिकेट मैदानतिर लागौँ। आइटीमा त्यसरी सफलता प्राप्त गरिरहनु भएको मान्छे एकैचोटि आएर रूपन्देहीमा ल क्रिकेट मैदान बनाउँदै हुनुहुन्छ अरे भन्ने सुन्यौँ हामी, शिलान्यासमा पनि गयौँ। कसरी आइपुग्यो त्यो सोच? आइटीमा त्यसरी एकतिर नेपाली भाषामा भन्दा पैसा छापेर बसिरहनु भएको भन्थ्यौँ हामी, त्यसरी आएर तपाईँ क्रिकेट मैदानतिर हात हाल्नुभयो, यो कारण चाहिँ के थियो खासमा?
यसमा चाहिँ खास मैले आफ्नो स्टुडेन्ट एज ए स्टुडेन्ट भन्न पनि खास त हामी अब मैले पढाउने भएर स्टुडेन्ट भन्छु, नत्र होइन हाम्रो एज पनि उस्तै उस्तै खाले स्टुडेन्टहरू आउँछ। हामी चाहिँ साथी साथी भएर मैले सिकेको चिज चाहिँ उहाँहरूलाई सिकाएर जबमा लगाएको। अनि त्यो भइसकेपछि हामी कसरी कनेक्ट हुने भनेर मैले चाहिँ काम पाएको स्टुडेन्टहरूलाई जोड्न खोजेको थिएँ। केही न केही नेपालको लागि, देशको लागि गरौँ, एउटा प्रोजेक्ट गरौँ जो चाहिँ नेपालमा युनिक होस् र त्यसले चाहिँ हामी प्रवासमा बस्ने नेपालीलाई पनि जोडोस् र हामी पनि सधैँभरि त्यो मैले पढाएको स्टुडेन्टहरूसँग सधैँभरि कनेक्सन होस् भनेर हामी चाहिँ अनि 100 भन्ने प्रोजेक्ट सुरु गरेँ। त्यो 100जना मिलेर चाहिँ नेपालमा हस्पिटल खोल्ने भनेर खास सुरु गरेको। यहाँ टेलिमेडिसिन्स अहिले त लगभग धेरै भयो, त्योभन्दा अगाडि चाहिँ हामी टेक्नोलोजीबाट खास मेडिकल गर्न खोजिरहेको थियौँ। त्यति बेला पनि विदेशमा धेरै चाहिँ डक्टरभन्दा टेक्नोलोजीको युज हुन्छ, नेपालमा त्यही सुरु गर्न खोजिरहेको थियो। अनि 100 the 100 गरियो। त्यसपछि उहाँहरूले सुरुमा त इन्ट्रेस्ट देखाउनु भयो, पैसा लाग्ने भएपछि अलिक कम भयो। अनि द 50sमा आयो, 50जनामा झरियो। अनि द 20sमा आयो, 50जना पनि भएन, 20जना आयो। अनि 20जना आउँदाखेरि पनि त्यो प्रोजेक्ट सक्सेस भएन। अनि म चाहिँ आफूले बोलेको कुरा चाहिँ पुरा गर्नुपर्छ भन्ने मान्यता राख्छु र मैले त त्यति बेला बोलेको थिएँ, इनिसिएटर मै हो। अनि मैले चाहिँ नेपालमा हस्पिटल बनाउँछु यस्तो खाले भनेर थिएँ। अनि तर प्रोजेक्ट चाहिँ मैले तिनवटा राखेको थिएँ, एउटा हस्पिटल, IT college र अनि क्रिकेट स्टेडियम। त्यसपछि समय यस्तो भइदियो कि कोभिड पछि चाहिँ जुन हामी सबैले आश गरेको चितवनको रङ्गशालामा बाधा अवरोध भयो, बनेन। नबनिसकेपछि गभर्मेन्टको पनि एकदमै डिले भयो, हामीले खासै देखिएको थिएन, अहिले पो यसरी प्रोग्रेस भयो। अनि यस्तो प्रोजेक्ट चाहिँ जे इम्पोसिबल हुन्छ त्यही बाटोमा हिँड्ने मेरो बानी हो। अनि यस्तो प्रोजेक्ट चाहिँ मै नै गर्छु भनेर मैले त्यो क्रिकेट स्टेडियम चाहिँ खास IT college, hospital र क्रिकेट स्टेडियम मध्येको क्रिकेट स्टेडियम त्यसलाई पिकअप गरेको। खास त्यही स्टुडेन्टले गर्न खोजिरहेको थियो, तर फाइनेन्सियल हार्डसिप भइसकेपछि म चाहिँ एक्लै लागेको।
यो पछिल्लो समय नेपालमा धेरै बस्नुको कारण पनि तपाईँ आएपछि क्रिकेट ग्राउन्डमै वरिपरि घुमिरहेको देख्यौँ हामी। के छ अहिले त्यो ग्राउन्डको प्रोजेक्ट, के के इन्फ्रास्ट्रक्चर बने, के बाँकी छ?
अब त लगभग लगभग धेरै भयो, सकियो भन्दा पनि हुन्छ। यस अर्थमा सकियो कि न्युजिल्यान्ड जस्तो ग्राउन्ड हेर्ने हो भने लगभग सकियो। अब अलिकति म आफै बसेन भने यसको होल ओभरअल डिजाइनै मेरो हो, मेरो कन्सेप्टै मेरो हो। अलिकति म नबस्दाखेरि केही कामहरू भने जस्तो भएन। पहिला जस्तै फ्लड लाइटकै केसमा पनि हामीसँग अलिकति बढी टाइम लियो, म त्यति बेला थिएन। त्यही भएर अहिले म जे गर्छु स्पेसल डिजिटल स्कोरबोर्ड त मेरै सेक्टरको हो, त्यसमा नेटवर्किङदेखि लिएर सबै काम मेरै हो। अनि म चाहिँ आफूले बोलेको काम चाहिँ यसलाई नसकिकन नजाने भएर त्यसपछि अहिले त्यो काम सकियो। लगभग अहिले त हेऱ्यो भने बिल्डिङ सबै भिआइपी, प्लेयर चेन्जिङ रुमहरू भिभिआइपी सबै भइसक्यो। त्यसपछि फ्लड लाइटहरू पनि भएको छ, थोरै हामी केही अपग्रेडहरूको बाँकी छ, यो माघमा सकिन्छ, अलिकति वेदरले गर्दाखेरि बाँकी रहेछ। अनि डिजिटल स्कोरबोर्ड पनि भयो, अब वरिपरि फेन्सिङ हुन्छ, ग्राउन्ड रेडी छ। न्युजिल्यान्डको जस्तो ग्राउन्ड हेर्ने हो भने त त्योभन्दा हामी धेरै माथि छौँ र एक वर्ष अगाडिको किर्तिपुर हेर्ने हो भने पनि त्योभन्दा माथि पुगिसकेको छ।
खेल्नको लागि योग्य छ एक्स्ट्राटेक मैदान?
खेलिरहेछ, पिएम कप भयो, अहिले पनि लुम्बिनी लायन्स, काठमाडौँ गोर्खाजहरूले प्र्याक्टिस पनि गरेको, नाइट गेम पनि खेलिरहेको, धेरै फेसिलिटी भइसकेको छ।
कति खर्च लाग्यो अहिलेसम्म, कति अनुमान छ भन्न मिल्छ?
अब पहिला भनेको भन्दा धेरै बढ्यो। पहिला 40 करोड प्लस जग्गाको पैसा हो, लगभग लगभग 55 करोडको प्रोजेक्ट थियो। अहिले महँगी धेरै, महँगी चाहिँ निकै बढ्यो सोचेभन्दा। 10 देखि 12 करोड चाहिँ एक्स्ट्रा जान्छ। यो लगभग 70-75 करोडसम्म सकिन्छ।
विनोदजी, कमाएकै पैसा खर्च गर्नुभएको छ कि लोन छ कि के छ भन्ने नि, यति ठुलो पैसा एकजना व्यक्तिले क्रिकेटमा खनाइरहनु भएको छ, एक हिसाबले खनाउनु भएकै हो त्यो।
ए आइटीकै छैन अब लोन। अहिले यस्तो हो, मैले जहिले पनि के भन्छु भने इम्पोसिबल चिजलाई नै पोसिबल बनाउने हो। हामीले यो क्रिकेट स्टेडियम नबनाउने बेलासम्म कसैलाई पनि यसरी बन्छ भन्ने थाहा थिएन। भएको भए सायद सबैले बनाउँथ्यो र मेरो आवश्यकतै पर्दैन थियो। त्यही भएर जे काम गर्ने हो अरूको भन्दा युनिकनेस हुनुपर्छ। अहिले तत्कालै देख्दाखेरि चाहिँ यसको कस्ट हेऱ्यो भने त जिरो नै छ, नेगेटिभ कस्ट हो, सबै इन्भेस्टमेन्ट मात्रै छ, इन्कम केही पनि छैन। तर कुनै दिन आउँछ र आइरहेछ। किन आइरहेछ भने यतिको क्रिकेटको माहौल नेपालमा बन्ला भन्ने पहिला कसैले पनि थिएन। अहिले एनपिएल यहाँसम्म आइसक्यो। भोलि अझ हामी त अहिले डेभलपमेन्टको फेजमा गएकै छैन, कन्स्ट्रक्सन फेजमा छौँ। जुन दिन कम्प्लिसन गर्छौँ हामी त्यसपछि त हामी डेभलपमेन्टमा जान्छौँ, टुर्नामेन्टहरू गर्छौँ, अरू अर्गनाइजेसनसँग टाई अप गरेर हामी प्रोग्रामहरू लिन्छौँ, गेमहरू लिन्छौँ, अझ बढ्दै जान्छ। र पछि लाग्छ कि मैले जुन स्पोर्ट बिजनेस भित्राउनु खोजिरहेको थिएँ, अलिक पछि गएर चाहिँ आइपिएलको एउटा फाइनेन्सियल हेरौँ न, होल कन्ट्रीलाई नै फाइनेन्स चलायमान गराउँछ। नेपालको पनि त्यो दिन चाहिँ आउँछ। फ्युचरको लागि चाहिँ जहिले पनि आइटीले हेर्ने के हो भने आफ्टर 10 इयर्स के हुन्छ भन्ने हो।
त्यही त एकजना साधारण मान्छेले सोद्धाखेरि त ओहो 60-70 करोडको लगानीमा बनेको यो मैदानले लगानी चाहिँ कसरी कहिले उठाउने, यो त लामो शताब्दी लाग्न सक्छ भन्ने खालको छ नि त। अहिले हाम्रो एनपिएललाई हेऱ्यो भने पनि भर्खरै सुरुवात भएको, त्यति ठुलो बजेट छैन। तपाईँले चाहिँ त्यो कति दशकपछिको देख्नु भएको छ सम्भावना?
होइन, जहिले पनि म भन्छु इन्जिनियरले देख्ने भनेको फ्युचर हो, होइन? र हामी नेपालमा पनि इन्जिनियरहरूको त्यति धेरै स्कोप नदेख्दाखेरि देश डेभलप भएको छैन। हामीले जहिले पनि कम्तीमा 10 to 20 years lowest 20 to 25 years त गर्नै पर्छ। रोडको डिजाइनदेखि लिएर सबै कुरा हामी त दुई लाइनको बनाइदिन्छ, पुग्दैन फेरि भत्काउँछौँ, होइन? हरेक इन्जिनियरहरूले यसरी प्लान गर्यो कि 20 इयर्सपछि के हुन्छ भनेर गर्यो भने कन्ट्रीलाई सक्सेसफुल हुन्छ। मेरो पनि ऋणमा लिएको भए त सायद त्यही ब्याजले नै सकिँदैन थियो होला। अब कमाएको पैसा यहीँ राखिरहेको छु। एक त एउटा नाम पनि भएको छ, देशको एउटा इक्जाम्पल मोडल पनि भएको छ। र 20 इयर्सपछि यसको भ्यालु बल्ल थाहा हुन्छ कि how far यो मान्छेले कति टाढोसम्म सोचेर बनाएको रहेछ भन्ने अहिले पनि लागिरहेको छ धेरै मान्छेलाई। एनपिएल यस्तो क्रिकेट क्रेज आउँदाखेरि त यसो दिमाग त पहिले लगाएको रहेछ भन्ने थियो। यो त मैले 5 वर्ष अगाडि सोचेको हो, आज होइन। 7 वर्ष अगाडिको कुरा त मैले आजसम्म त मिल्दै गएको छ। अझ 20 इयर्स पछि चाहिँ अझ देखिन्छ यसको इम्पोर्टेन्स चाहिँ किन बनाएको रहेछ भन्ने।
हामीले क्रिकेट स्टेडियमको पनि अलिकति कुराकानी गऱ्यौँ। हामी अन्तिममा छौँ। अन्तिममा जुन आइटीमा आफ्नो करियर बनाउन चाहने र IT पढिरहनुभएका विद्यार्थीहरू हुनुहुन्छ, स्वदेशमै पढिरहेका अथवा अस्ट्रेलिया विदेशमा जान खोजिरहनुभएका, उहाँहरूलाई एउटा अब त तपाईँलाई सफल उद्यमी भन्न पनि मिल्छ आइटीको, होइन? जुन यति बेरसम्म सफलता बताउनु भयो क्रिकेट स्टेडियमदेखि सबै कुराको, त्यो सफलता दिएको नि तपाईँलाई IT उद्यमले हो। त्यो IT उद्यमीको तर्फबाट के भन्नुहुन्छ?
म त हरेक बच्चा बच्चीलाई अब जस्तै चाइनामा एआई हरेक बच्चालाई पढाउन थालिसक्यो, इन्ट्रोड्युस अमेरिकाले गर्यो, चाइनाले ओभरटेक गरिसक्यो। हामी नेपालमा ह्युमन रिसोर्सेस, मेन पावर हामीसँग इनफै छ र हाम्रो बाहिर प्रोडक्ट जानलाई पनि एकदमै सजिलो छ। फ्युचर चाहिँ गर्न चाह्यो भने नेपालमा आइटीमा एकदमै राम्रो छ। तर जहिले पनि के हुन्छ भने एकचोटि बाहिर चाहिँ जानुहोस् भन्छु म। देखेपछि तपाईँलाई रियलाइज हुन्छ, फिल हुन्छ, एक देशको माया हुन्छ र त्यो टेक्नोलोजी यहाँभित्र कसरी भित्राउने भन्ने हुन्छ। बाहिर जाँदाखेरि पनि यस्तो सिपहरू सिकेर जानु, भन्नको दिन काम नपाइले तर फ्युचर चाहिँ एकदमै राम्रो छ। सिप सिक्नु पर्यो, प्र्याक्टिकल नलेज हुनु पर्यो, थ्योरिटिकली केही काम गर्दैन, प्र्याक्टिकल नलेज लिनुहोस्। त्यो नलेज लिएर बाहिर गए पनि यहीँ बसे पनि काम पाउँछ। र राम्रो सिप भएको मान्छे काम पाएन भने मैले सम्पर्क गर्नु होला, मै नै सहयोग गर्छु। काम नपाउने भन्ने हुँदैन, सिप सिकेको मान्छे खाली कोही पनि छैन। त्यो माथि पनि देशमा अब म आफै फर्किँदै पनि छु। आइटीको स्कोप धेरै पहिला सांसदहरूले पनि भन्नुभएको थियो कि नेपालमा बसेर धेरै कमाउन सकिन्छ भन्ने, त्यो फ्याक्ट हो।
त्यो ट्रोल चाहिँ बनाइयो तर फ्याक्ट चाहिँ फ्याक्ट हो।
यसको अर्थ के हो कि उहाँहरूको काममा इम्प्लिमेन्ट पहिलादेखि भएको भए सायद उहाँहरूलाई सपोर्ट गर्थे। तर रियालिटी के हो भने मैले आज जति कमाइरहेको छु अनलाइन त हो, मेरो कम्प्युटरमा बसेर, मसँग केही पनि छैन, एउटा ल्यापटप छ। अहिले बिहान पनि क्लास पढाएर आएँ, संसारका 33वटा देशबाट स्टुडेन्टले पढ्छ। यत्रो कमाइ स्टेडियम बनाएको पनि त्यही एउटा ल्यापटपले हो। भनेपछि फ्युचर एकदमै छ। अहिले पनि नेपालमा थुप्रै प्रोग्रामरहरू छन् जसले 2-2.5 लाख 3 लाख त ल्यापटपमा बसेर खान्छन्। तर त्यसलाई चाहिँ जसले बोलेको थियो उहाँहरूले चाहिँ रियालिटीमा कन्भर्ट गरिदियो भने चाहिँ यो फ्याक्ट हुन्थ्यो। त्यसलाई हामीले चाहिँ इम्प्लिमेन्ट गर्छौँ।
हस् विनोद, यो कुराकानी र समयको लागि धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई पनि thank you.
आज हामीले विनोद कुँवरसँग कुराकानी गऱ्यौँ।
अस्ट्रेलियामा रहेको एक्स्ट्राटेक कम्पनीका डिरेक्टर उहाँ पछिल्लो केही वर्षदेखि नेपालमा एक्स्ट्राटेक ओभल क्रिकेट मैदानसँग पनि जोडिएर काम गरिरहनु भएको छ। उहाँले आजको हामीसँगको कुराकानीमा नेपालमा पनि सूचना प्रविधिको क्षेत्रमा थुप्रै सम्भावना रहेको र कोही पनि हिचकिचाउनु नपर्ने अवस्था रहेको, तर त्यसको लागि उपयुक्त सिपको जरुरी रहेको बताउनु भएको छ। आगामी श्रृङ्खलामा अर्को व्यक्तित्वसँग हामी फेरि आउनेछौँ। नमस्कार।